नगरपालिकाले भनेछ फोहोर नगर्नु होला, फोहोर गर्नेलाई फाइन गर्नेछ भनेछ। यसमा सचेत हुन्, धरान आफ्नै हो, फोहोर नगरौँ है। Happy birthday to you dear Newa. ल
पोखरामा भर्ती भएर गएँ।
हुँ।
त्यहाँ जाँदा कताबाट आएको भन्दा पछिको साथीले धरान भन्दा चिनेको थिएँ।
ए गाउँका।
1 2 3।
दर्शकवृन्द नमस्कार। अहिले म यलम्बर पार्कको बाटोमा छु, सिद्धार्थ मार्गको बाटोमा। आज चाहिँ धरान रन, जुन चाहिँ हरेक शनिबार धरान रन हुने गर्दछ, र यो कुनै पनि अवस्थामा यो रोकिएको छैन। बर्खा धुलो चाहिँ बर्खा भनौँ, हावा हुरी, चाडबाडको समयमा पनि यो धरान रन रोकिएको छैन। यो हरेक शनिबार बिहानको ठिक्क 7 बजे दौड हुन्छ र यो दौड चाहिँ तिनकुनेसम्म, सिद्धार्थ मार्गको बाटोदेखि तिनकुनेसम्म हुन्छ।
ल है, अब सबैजना लाइनमा बस्ने।
तिनकुनेबाट फेरि यहाँ आएर लास्ट पोइन्ट यहाँ हुन्छ, यहाँ आउनुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस्, केटाकेटीहरू, सानसाना केटाकेटीहरूदेखि लिएर युवाहरू र अलिक ज्येष्ठहरू पनि यहाँ रनमा सहभागी हुन्छन्। केटाकेटीहरूलाई रमाइलो पनि र स्वास्थ्यसँग एकदमै सम्बन्धित भएकोले गर्दाखेरि
गाडी आउँदैछ।
साँच्चै नै धरानभरिका केटाकेटीहरू यहाँ भेला हुन्छन्।
ल सबैजना लाइनमा बसिदिनु होला।
यहाँ यति रमाइलो रमाइलो भइरहेछ बच्चाहरूलाई। केटाकेटीलाई सानोदेखि नै स्वस्थ हुनुपर्छ भनेर एउटा राम्रो अभियान पनि हो। दर्शकवृन्द, यहाँ चाहिँ सानो केटाकेटीदेखि लिएर युवाहरू, त्यस्तै गरेर अलिकति ज्येष्ठहरू पनि हुन्थ्यो अरू बेला पनि, अहिले पनि एक दुईजना चाहिँ मैले देखिरहेको छु। चाहिँ यो धरान रन साँच्चै वास्तवमै चाहिँ केटाकेटीदेखि नै एकदम यसको क्रेज बढेर गएको छ। यस्तो चिसो मौसममा पनि बिहानै बच्चाहरू उठेर यहाँ चाहिँ दौड्नको लागि भनेर आइपुग्नु भएको छ।
सबैलाई गुड मर्निङ। आजको हाम्रो 665 हप्तामा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीसँग 6 मिनट मात्रै बाँकी छ है, र भाइहरूलाई पनि म अगाडि आइदिनु हुन म अनुरोध गरेँ सबैलाई। ल, आजको हाम्रो विशेष दिन 665 हप्ता हामीले मनाउन गइरहेको छौँ। आज हाम्रो किन विशेष दिन भन्दाखेरि धरान रन समूहमा तपाईँले जहिले पनि ब्यानरमा हाम्रो टाइटलमा जहिले पनि नेवा राई भन्ने देख्नुहुन्छ होला है। कतिलाई कौतूहल छ, कतिलाई थाहा छैन नेवा भनेको के हो, कस्तो हो भनेर हामी जहिले पनि मान्छेहरूले प्रश्नहरू गरिरहन्छ। यसको प्रश्न हामीले भर्सक सबैलाई भनिरहेछौँ, तर पनि कतिलाई थाहा छैन। यो चाहिँ हाम्रो नेवा भनेको चाहिँ नेवा च्यारिटी भनेको चाहिँ धरान रन समूह, जसले हाम्रो धरान रनलाई सुरुवात गर्नुभयो। सन्तोष राईको जेठो छोरी हाम्रो भतिज्नी नेवा राईको नामबाट हामीले एउटा च्यारिटी अर्गनाइजेसन सुरु गरेको थियौँ र धरान रन त्यसरी सुरु भएको थियो। यही अन्तर्गत हाम्रो छोरी नेवा राई आज 18 वर्ष पुरा भएको अवसरमा हामीले सानो सेलिब्रेसन गर्दैछौँ। सम्पूर्ण म आजको आउनुभएको उपस्थित धावक धाविका, हाम्रो भोलिन्टियर्सहरू, हाम्रो गेस्टहरू, हाम्रो पत्रकारज्यूहरू सम्पूर्णलाई म आजको यस यलम्बर पार्कको प्राङ्गणबाट नै तपाईँहरूलाई हाम्रो छोरीको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई यहीँबाट मैले सम्पूर्णलाई आग्रह गरेँ। र एकपल्ट सबैले ह्याप्पी बर्थडे नेवा भनिदिनु हुन म हार्दिक अनुरोध गरेँ। ल सबैले भनिदिनु, स्पेसली सानो नानीहरू है जो चाहिँ बेलुन बोकेको छ। ल 1 2 3, happy birthday to you, happy birthday to you dear Newa. ल अब हामीसँग धेरै बोल्दिनौँ। आज हामीलाई धरानलाई जहिले पनि सहयोग गर्नुहुने, धरानको हाम्रो यो स्थापना कालदेखि धरानलाई माया गरिदिनु हुने, साथ सहयोग गरिदिनु हुने हाम्रो धरान समाज युकेको अध्यक्ष रमेश लिम्बू दाजु आउनुभएछ, उहाँलाई मैले अगाडि बोलाएँ। दाजु आइदिनु होला। क्यामेरा भाइहरू, ल हाम्रो दाजुलाई मैले welcome गर्न चाहेँ। हाम्रो रमेश दाजुको लागि सबैलाई ताली बजाइदिनु होला। धरान समाज युकेबाट आउनुभएछ उहाँ, हाम्रो आजको यो सानो कार्यक्रममा आइदिनु भयो, उहाँलाई म धेरै धेरै बधाई दिई धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको समाजबाट, युकेको धरान युके समाजबाट हामीलाई साथ सहयोग जहिले पनि भइराखोस् भन्ने हामीलाई आशा गरेको छौँ र अपेक्षा पनि गरेको छौँ। दाइलाई धेरै धेरै धन्यवाद, दाजुको बिजी टाइममा आइदिनु भयो। एउटा फोटो खिचिदिउँ ल। ल धन्यवाद दाजु। ल दाजु पनि अब रन गर्नुपर्छ। र हाम्रो क्लिक धरानबाट सविता चामलिङ भाउजू पनि आउनुभएको छ, उहाँलाई पनि ताली बजाइदिनु होला है हाम्रो न्युजको लागि। ल मैले तपाईँलाई भन्ने कुरा चाहिँ जहिले पनि हामी धरान रन एउटा दौड मात्रै नभए सामाजिक कार्य पनि हामी जहिले पनि अगाडि बढिरहेको हुन्छौँ। आज हामीले नेवा छोरीको बर्थडे मनाइरहेको छौँ, वर्षेनी मनाउँछौँ। तपाईँलाई म भन्न चाहन्छु, नेवा च्यारिटी अन्तर्गत हामीले नेवा एजुकेसन फन्ड, नेवा हेल्थ फन्डबाट हामीले विभिन्न बालबालिका महिलाहरूको स्वास्थ्य उपचार र हामीले स्कलरसिप छात्रवृत्तिमा हामीले धरानबाट उठेको पैसाले खर्चिँदै आएको छौँ, सहयोग गर्दै आएको छौँ। यही धरान 10K run हुन गइरहेछ यो फागुन 10 गते। यसमा पनि हामीले धरान रनबाट उठेको पैसाले धरानभरिका सामुदायिक विद्यालयका बालबालिकाहरूलाई हामीले पढाइरहेछौँ, जसलाई हामी नेवा एजुकेसन फन्ड भन्छौँ। तपाईँले यो बुझिदिनु पर्यो, यो दौड मात्रै नभई एउटा सामाजिक कार्यमा पनि हामी जोडिएका छौँ। धरान रनले यही धरान रनकै मलाई लाग्छ 13जना बालबालिकामा 6-7 जना त धरान रनकै बालबालिका छ जो सरकारी स्कुल पढिरहेछ। उहाँहरूलाई हामीले हाम्रो एजुकेसन फन्डमा रु 13 लाख रुपियाँ रहेछ, त्यही 13 लाखको ब्याजबाट हामीले पढाइरहेछौँ। यो हामीलाई गर्वको कुरा हो, यसमा ताली बजाइदिनु होला। यो चाहिँ हाम्रै कुरा हो, हामीले नै ताली बजाउनु लाग्यो तपाईँहरूलाई, किनभने हाम्रो जुन फन्डबाट हामीले बच्चाहरू पढाएछौँ नेवा एजुकेसन फन्डबाट, यही नेवा हाम्रो छोरीको नाममा जो छोरी चाहिँ बेलायतमा हुनुहुन्छ, 2 वर्ष अगाडि धरान रन पनि आउनुभएको थियो, चाँडै अब 1-2 वर्षपछि उहाँ आउनु पनि हुन्छ। उहाँको नाममा हामीले आज बर्थडे सेलिब्रेसन गर्छौँ। सम्पूर्णलाई फेरि उहाँको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गरिदिन म फेरि पनि आग्रह गरेँ। र अब हामीसँग टाइम छैन, अब यसलाई घडी अनुसार त लगभग भयो, तर अब 1.5 मिनट बाँकी छ। तपाईँहरू अगाडि आइदिनुहोस् न सबै, ल दौडिने र ठुल्ठुलो अगाडि आइदिनुहोस् र कागज बोकिदिनेहरूले चाहिँ कागज दिनुहोस् ल, कागज कलेक्सन गरिदिनुहोस् ल। फोटोग्राफर को को हुनुहुन्छ है? टाइमर चाहिँ यहाँ छ है। ल सबैले आज फर्केपछि चाहिँ हामी यहाँ तपाईँहरूलाई बर्थडे सेलिब्रेसन अनुसार जुस, पानी, चक्लेट, बिस्कुट पनि छ आज है, पानी सबै छ, सबैले लिइदिनु होला र फोहोर चाहिँ नगरिदिनु होला। अहिले हाम्रो मेयर साहबले भन्नुहुन्छ जो जसले फोहोर गर्छ फाइन हान्छ भन्नुहुन्छ, हामीलाई फेरि यहाँ फाइन गरिदियो भने हाम्रै बदनाम हुन्छ। फोहोर चाहिँ नगरिदिनु होला, हामीले बोरा राखिदिएको छौँ, बोरामा स्पेसली नानीहरूले डस्टबिनमा हालिदिनु होला है। नगरपालिकाले भनेछ फोहोर नगर्नु होला, फोहोर गर्नेलाई फाइन गर्नेछ भनेछ, यसमा सचेत हौँ, धरान आफ्नै हो, फोहोर नगरौँ है। यो चाहिँ तपाईँहरू सम्पूर्णले बुझिदिनु होला, खाने बित्तिकै डस्टबिनमा हालिदिनु होला। जय धरान। ल
दर्शकवृन्द, अहिले धरान रन सुरु हुन लागि नै रहेको छ। मैले अघि नै भनिसकेको छु, हरेक हप्ता शनिबार सुरु हुन्छ।
5, 4, 3, 2, 1।
अब सुरु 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 भयो, सुरु भयो धरान रन।
सेकेन्ड विसल बजेर पछाडिको नानी
यो चाहिँ सुरुमा चाहिँ ठुलो सिनियरहरू कुद्नुहुन्छ, त्यसपछिबाट सानसाना नानीहरू कुद्नुहुन्छ। योभन्दा अगाडि चाहिँ ठुला सिनियरहरू कुद्नुभयो। सिनियरहरू चाहिँ अब चाहिँ नानीहरूको पालो। आम्मामा, यो केटाकेटीहरू ठुलोभन्दा कम छैनन् हाम्रा केटाकेटी नानीहरू। आमामामा, ल ल ल, बिस्तारै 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 बिस्तारै।
ल दर्शकबिन, अहिले चाहिँ केटाकेटीहरू पनि कुदिसके र अघि रमु सरले भनेको जस्तै धरान रन दौड मात्र नभएर चाहिँ हरेक हप्ता विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्दै जसलाई आवश्यक छ प्रोत्साहन स्वरूप चाहिँ कसैलाई जुत्ता, कसैलाई टी सर्ट हरेक हप्ताको चाहिँ उहाँहरूले इभेन्ट गर्दै दिनुहुन्छ। र त्यसको साथसाथै नानीहरूलाई 12जना नानीहरूलाई चाहिँ एजुकेसन फन्डबाट पढाइराख्नु भएको छ। यो त दौड मात्र नभएर सामाजिक कार्य पनि रहेको चाहिँ बताइराख्नु भएको छ। युके समाजका अध्यक्ष रमेश लिम्बू दाजु हुनुहुन्छ र आज उहाँ संयोगवश धरान रनमा पनि आइपुग्नुभयो र सायद अध्यक्षज्यूले बोलाउनु भएको थियो, उहाँलाई आमन्त्रित गर्नुभएको थियो। रमेश दाई, यहाँलाई स्वागत छ, नमस्कार, गुड मर्निङ है। हजुर कहिले धरान आइपुग्नु भएको दाजु?
म तपाईँको 3 तारिक आइपुगेको।
3 तारिक आइपुग्नुभयो। अनि आज चाहिँ धरान रनमा आउनुभयो। तपाईँले त यो उता युके हुँदा पनि धरान रनलाई नजिकबाट हेरिराख्नु भएको थियो होला?
मैले एकदमै
हजुर
सन्तोष भाइलाई अब साथ सहयोग दिइरहेको छौँ हामी।
हजुर। ए तपाईँ प्रत्यक्ष यो पहिलोचोटि हो धरान रनमा हुनुभएको कि अघि योभन्दा अगाडि?
होइन, म योभन्दा लास्ट इयर पनि, लास्ट इयर होइन, बिफोर लास्ट इयर चाहिँ पनि आएको थिएँ।
हजुर।
यहाँ भाइले के अरे यो भाइ रमु भाइले बोलाउनु भएको थियो।
रमु। हजुर हजुर।
हामी अमर दाई हामी आएको थियौँ।
ए तपाईँको दृष्टिकोणमा, तपाईँको हेराइमा यो धरान रन कस्तो लागिरहेको छ दाइ?
एकदम राम्रो जे गरेको छ सन्तोष भाइले अनि रमु भाइ है, एकदम राम्रो नानीहरूलाई एउटा मर्निङ टाइममा उठाएर होइन रन गरेको छ।
हजुर हजुर।
उहाँको हेल्थ राम्रो हुन्छ नि, अनि उनीहरूको अब ब्रेनलाई पनि होइन गेम खेलिराख्नुभन्दा यो एउटा धरान रन चाहिँ एकदम राम्रो फिटनेसमा एकदम राम्रो गरेको छ भाइले।
हो हजुर। हजुर हो।
भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही हजुरले भने जस्तै यो केटाकेटीहरू शनिबारको दिन त छुट्टी हुन्छ स्कुल होइन, कि त यो मोबाइलमै अल्मलेर बस्थे होला होइन, तर यो धरान रनले कम्तीमा शनिबारको दिन एक दिन भए पनि 15-20 मिनट उनीहरू कुदेपछि त हप्तौँ दिनलाई पुग्यो नि होइन दाजु?
हजुर हजुर
उनीहरूलाई त हेल्थ पनि भयो, मेन्टली फ्रेस पनि भयो होइन दाजु?
हजुर, फ्रेस हुन्छ। फेरि एकदम राम्रो ठाउँ होइन, हरियाली राम्रो।
हजुर हो, पुरै अक्सिजन लिँदै कुद्छन् होइन। अनि दाइ यहाँ अब के भन्छ धरान रन अब फागुन 10 गते हुँदैछ होइन, नेवा च्यारिटी रन, अनि त्यसमा के छ धरान युके समाजले भूमिका के निर्वाह गर्दैछन्, केही छ त्यस्तो प्लान?
त्यहाँ त्यति छैन, तर अहिले भाइले भनेको अनुसार चाहिँ हाम्रो उपाध्यक्ष भास्कर राईलाई लेटर पठाएको छ अरे।
हजुर भास्कर दाई। हजुर। ए हजुर
अनि त्यो लेटर चाहिँ अब उहाँले त्यो एउटा मिटिङमा राखेर प्रस्ताव गर्छ होला।
हजुर।
त्यो प्रस्ताव हामी त्यसलाई चाहिँ एग्री गर्छौँ। अब के कसो हुन्छ मिटिङले नै पारित गर्छ नि।
ए हजुर दाइ, अनि अस्ति भर्खरै अब मेयर साहब होइन युके पुगेर आउनुभयो, कस्तो भयो त्यहाँको? उहाँ पुगेर फर्किसकेपछि चाहिँ त्यहाँ कस्तो खालको तपाईँहरूले के खालको कुराहरू पाउनुभयो?
होइन, अब मेयर साहब जुन बेला आयो युकेमा, आउनुभन्दा अगाडि नै मान्छेलाई चाहिँ उयो भइरहेको थियो, कहिले होइन आउने मेयर साहब भनेर फोनहरू यस्तो आउने।
हजुर। कौतूहलता थियो। हजुर
अनि हामीले चाहिँ डेट फिक्स गरिदिएको थियौँ, अनि उहाँ चाहिँ त्यो डेटमा नै आउनुभयो।
हजुर।
अनि कार्यक्रम पनि एकदम राम्रो भयो।
हजुर
धरान समाज युकेले जुन चाहिँ गरेको कामहरू त्यो सक्सेस गरेको हामीले पनि गऱ्यौँ र मेयर साहबले नै हामीलाई साथ दियो।
हजुर
अनि फर्किने बेलामा उहाँको पनि राम्रै हामीले बिदाबारी गऱ्यौँ।
हजुर।
अनि गइसकेपछि पनि उहाँको जुन चाहिँ स्पिचहरू थियो, जुन चाहिँ हामीले तिनवटा फोक्सटोन र हेरो लन्डन अनि स्विन्डनमा स्पिचहरू उहाँले दिनुभएको थियो, त्यो स्पिच चाहिँ धेरै नै राम्रो दिनुभयो। र त उहाँ धरानेदेखि लिएर होइन सम्पूर्ण नेपालीहरूले पनि पूर्व पश्चिम है महाकालीसम्मको मान्छेहरू भेटघाट भएको थियो।
हजुर।
उहाँको फिडब्याक चाहिँ उहाँको एकदमै उहाँ चाहिँ राम्रो रहेछ मान्छे होइन, उहाँको काम, उहाँको स्पिच होइन, उहाँ एउटा साधारण नेता, अरू नेताहरू भन्दा पनि साधारण होइन नेता उहाँ, अनि भनेर चाहिँ उहाँहरूले चाहिँ गुणगान गर्नुभएको थियो।
हो।
कति त मैले त अब प्रत्यक्ष रूपमा देखेँ कि यो पश्चिम तपाईँको के भन्छ धादिङतिर कतातिरको उनीहरू वृद्ध भत्ता खानेहरू रुनु भएको थियो है हर्क साम्पाङलाई चाहिँ उहाँले कन्ट्रिब्युट पनि गर्नुभयो
हजुर हजुर है, उहाँ फेरि पूर्वको पनि होइन, धरानको पनि होइन है, त्यहाँ।
कताको कताको, अनि रुनु पनि भयो, अनि उहाँले पनि कन्ट्रिब्युट गर्यो बिचरा।
अनि
म त छक्कै परेँ भनेपछि हर्क साम्पाङलाई यति माया गर्दो रहेछ क्या। तर I don't know धरानमा चाहिँ किन चाहिँ होइन, अब सबै त होइन पाएको छ, तर भन्नाले
धरानमा त्यो किसिमको सपोर्ट पाउनु भएको छैन भन्ने कुरा। कोही कोही
अब भन्नु मिल्दैन होइन, तर उहाँहरूले चाहिँ किन I don't know, त्यो बारेमा चाहिँ मलाई थाहा छैन। तर हाम्रो धरानमा मैले हेरेँ सबैले मन पराउँछ, तर त्यही हो अलिकति उहाँहरूले पनि मन पराइदिनु पऱ्यो कि कामलाई पो मन पराउने हो त,
व्यक्तिभन्दा कामलाई मन पराउनुपर्छ।
व्यक्ति भने कामलाई हो, मेयर साहबलाई होइन कि उसको कामलाई हेर्नु पऱ्यो क्या, उहाँको कामलाई चाहिँ मनपर्छ।
हजुर, तर यस्तो हो नि त, के अरे अब सबैले मन पराए भन्दा पनि कोही कोहीले चाहिँ यसो के भन्छ विरोध गरिदियो भने होइन, अनि त्यो गरेपछि झन् काम गर्नु हौसला मिल्छ होला नि त, सकारात्मक पनि सोच्नुपर्छ होला होइन दाइ?
हो हो हो। अनि अलिकति अब अहिलेको युगमा चाहिँ तपाईँको त्यो मुखले पोलिसी गरेर बोल्ने होइन कि कामले गर्नु पऱ्यो।
हो, कामले देखाउनु पर्यो।
अब एकजना हुन्छ नि त होइन, अब म रेल ल्याइदिन्छु, अब रेलै यो ठाउँमा कुद्ने ठाउँै छैन, पानी जहाज ल्याइदिन्छु भन्छन्, कसैले अब माथि माथितिर बसेर कम्प्युटरमा 4-5 लाख कमाउँछु भन्छन् होइन।
हो,
अब नामहरू त हामीले के भन्नु र होइन। अब त्यसरी बोल्नुभन्दा बेटर चाहिँ काम गर्नु पऱ्यो क्या।
हजुर।
भगवान्ले दुईवटा हात दिएको छ, दुईवटा खुट्टा दिएको छ होइन, काम गर्नु पऱ्यो, काम गरेर देखाइदिनु पऱ्यो क्या।
तपाईँ हजुर दाजु सही हो, कामले जित्नुपर्छ भन्ने कुरा, बोल्नु होइन, बोल्नुभन्दा त काम गर्नुपर्छ भन्ने कुरा।
कामले
भनेपछि मेयर हर्क साम्पाङको उहाँ फर्केर आएपछि फिडब्याक पनि पोजिटिभ राम्रो पाउनुभयो तपाईँहरूले युकेमा होइन?
एकदम राम्रो,
अनि दाइ तपाईँ 2 वर्ष अगाडि आउनुभएको थियो होइन, त्यतिखेर तपाईँले धरान र अहिलेको धरान चाहिँ कस्तो महसुस गर्नुभएको छ, कति परिवर्तन पाउनुभयो?
धेरै अन्तर, धेरै परिवर्तन, धेरै परिवर्तन, धेरै परिवर्तन, एकदमै राम्रो भएको छ अहिले धरान।
हो, के के चाहिँ त्यस्तो वाउ जस्तो तपाईँहरूलाई लागिरहेको छ धरान?
अब कस्तो भने अब जुन बेला मेयर साहब आउनुभयो नि, अन्त अस्ति मैले पनि भने, जुन बेला मेयर साहबले चाहिँ यो धरानलाई के अरे जितेर आउनुभयो, अनि उहाँले धरानलाई त्यो लिड गरेर लानुभयो होइन, त्यहाँदेखि चाहिँ यो धरानको मुहार फेरिएको छ।
हजुर हजुर
अनि सब एउटा चाहिँ म के भन्छु भने हाम्रो धरानलाई सायद नेपाल अधिराज्यभरि पनि चिनेको पनि थिएन, तर जुन बेला मेयर आउनुभयो त्यहाँदेखि चाहिँ धरान चाहिँ नाम चाहिँ धरान भनौँ न, धरान चाहिँ नाम चाहिँ उहाँले चिनाउनु भएको जस्तो लाग्छ है मलाई चाहिँ, बुझ्नुभयो।
हजुर सही हजुर।
पहिला म पोखरामा भर्ती भएर गएँ, त्यहाँ जाँदा कताबाट आएको भन्दा पछिको साथीले धरान भन्दा चिनेकै थिएन, ए धरान कता हौ भने।
ए कहाँका?
अब अहिले हेर्नुहोस् त, दाङको माथि माथि रोल्पा सोल्पाकोले धरान भने चिन्यो नि त, नेपाल अधिराज्य विश्वभरि चिन्यो भनेपछि कसले चिनायो भन्दा अब मेरो साहबले चिनाएको नि त।
ए अन्त हो हो
यो चाहिँ म गुण कहिले मेरो साहबको चाहिँ भुल्दिनँ क्या, धरानलाई चिनायो नि त।
हो हो, देश मात्रै होइन विदेशमा पनि होइन चिनिएको छ सबै।
हो यो सब देश विदेश सबैलाई चिनायो क्या उहाँले चाहिँ। अनि मैले यो धेरै कुरा बोलौँ बोलौँ भन्छु भुलि जान्छु, आज तपाईँलाई यहीँ नै मैले जानकारी दिएँ है।
ए हजुर,
त्यो चाहिँ यो चाहिँ एकदमै हाम्रो मेरो साहबले चाहिँ एउटा धरानलाई चाहिँ एउटा पहिचान बनाइदियो क्या धरानको चाहिँ।
धन्यवाद। हजुर हो हो, सही हो होइन, धरानलाई चाहिँ चिनाउने एउटा माध्यम चाहिँ मेयर हर्क साम्पाङ हुनुभयो होइन त?
त्यो चाहिँ एकदमै हजुर, यो चाहिँ म फ्याक्टै कुरा गर्छु, यही हो।
जस्तै तपाईँहरूले त्यत्रो सहयोगहरू पठाउनु भएको छ होइन पार्कहरूमा, तपाईँहरूले सोचेको जस्तै धरानमा त्यो पार्कहरू बनाएको छ कि कस्तो लाग्छ तपाईँहरूले गरेको?
अहिले चाहिँ अब तपाईँ आफै हेर्नु न, यो त्यो के भन्छ ओसो पार्क, ओसो पार्क त पहिला त्यस्तो थिएन नि त, सर्दोखोला, त्यो सर्दोखोला हेर्नुहोस् त अहिले मान्छे त्यहाँनिर 400-500 मान्छे एभ्रिडे आउँदो रहेछ, 300-400 त एभ्रिडे आउँदो रहेछ।
हजुर हजुर आउनुहुन्छ, हो सही
भनेपछि अब त्यो सर्दोखोला केही थिएन होइन, त्यसमा हामीले एउटा चिल्ड्रेन पार्क धरान समाज युकेको एउटा चिल्ड्रेन पार्क बनाइदियो, इन्टायरली हाम्रो धरान समाजको हो, लुक आफ्टर पनि हामी गर्छौँ त्यसलाई, अब भन्नाले लुक आफ्टर हुनाले गर्छ, तर त्यसलाई चाहिँ अब यसो केही
हो हजुर हजुर गर्ने काम हुन्छ।
हरू चाहिँ त्यो अलिकति उनीहरूलाई आर्थिक सहयोग पऱ्यो भने चाहिँ हामीले चाहिँ दिन्छौँ उहाँलाई चाहिँ। अनि तर त्यो हेर्नुहोस् अहिले त्यो ठाउँलाई यति हरियाली बनाइदिएको छ उहाँले होइन, मान्छेहरूलाई एभ्रिडे जाने घुम्ने होइन, नानीहरू फेरि खेल्नु जाने, त्यस्तो चाहिँ त्यो ठाउँलाई चाहिँ हाम्रो मेयर साहबले नै बनाएको हो नि त, उनीहरूको मेयर साहबको भिजन अनि भिजन हो नि त त्यो त।
हो हो उहाँको भिजन हो नि त होइन? हो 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 हो
अनि जस्तो अब तलतिर अब यो के भन्छ अरे कोकाको खोला यस्तो अब मै स्वयं गएँ,
हजुर। ए हजुर, पुग्नुभयो तपाईँ?
5 दिन ढलेँ, एक दिन गएर 5 दिन चलाक्कै भएँ।
ए हजुर, त्यस्तो ठाउँमा एक दिन गएर 5 दिन ढल्नु भयो।
अनि अब त्यस्तोहरू चाहिँ उहाँले कार्यक्रम गर्नुभएको छ। जस्तो अब बेसार फ्याक्ट्री होइन, अदुवा फ्याक्ट्री, त्यहाँ के के फ्याक्ट्री, साबुन फ्याक्ट्रीहरू खोलेको छ।
हजुर, साबुन फ्याक्ट्री।
एकदमै राम्रो काम गर्नुपर्छ, अझै मेयर साहबले अझै काम गर्नुपर्छ, अझै देखाउनुपर्छ।
हजुर हो
म चाहिँ त्यो भन्न चाहन्छु। अनि 84मा पनि उहाँले जित्नुपर्छ, किनभने अझै धरानलाई चाहिँ अझै पुगेको छैन।
हजुर
अझै 5 वर्ष आयो भने यही गतिले बढ्दै गयो भने त हाम्रो धरान त वा हुन्छ होइन।
हो सही हो, रूपै फेर्छ धरानले। हस्, धन्यवाद।
Thank you, thank you.
हस्, UK समाज धरानका अध्यक्ष रमेश लिम्बू दाईसँग धेरै रमाइलो कुराहरू भयो। धरानको विकासको बारेमा उहाँले जुन चाहिँ मेयर हर्क साम्पाङले गर्नुभएको छ त्यो उदाहरणीय छ भनेर भन्नुभएको छ। हस्, अहिले धावक धाविकाहरू दौडेर आइसक्नु भएको छ। यहाँ तिनकुनेमा पुग्नुहुन्छ, तिनकुनेबाट टोकन दिन्छ र टोकन चाहिँ यहाँ बुझाउनु पर्ने हुन्छ कति भयो भनेर उहाँहरू।
धरानेको हाम्रो हर्कराज लिम्बू दाजु हुन्छ, दाजुलाई पनि मैले यहाँ देखि अब अहिले कहाँ जानु आँट्नु?
भोलिन्टियरहरूले आफ्नो काम गरिराख्नु भएको छ यहाँ।
सबैजना लाइनअप गरिदिनु होला हाम्रो भोलिन्टियर साथीहरू।
साह्रै रिसाउनु भएछ नानी।
61 हप्ताको यस साप्ताहिक रनमा आउनुभएका सबैलाई स्वागत गर्दै यस कार्यक्रममा चाहिँ अब तपाईँहरूलाई ढिलो नगरिकन सुरु भएको जानकारी गराउन चाहन्छु। जानकारी गराउने क्रममा हाम्रो यस धरान रनको अध्यक्ष रमु राईज्यूलाई चाहिँ अगाडि यहाँ उपस्थित हुनलाई अनुरोध गर्दछु। रमु राईज्यू, त्यसै गरेर हाम्रो यस टी सर्ट डिस्ट्रिब्युसनमा सहयोग गर्नुहुने यस टी सर्ट जुत्ता लाइनअप गरिदिनु होला इन्द्र भाइ।
दर्शक 662 रन भएको छ।
हाम्रो भोलिन्टियर्सहरू सबै रनर्सहरूलाई यता ल्याइदिनु होला, सबै यहाँ लाइनअप गर्नलाई आइदिनु होला। भोलिन्टियर्सहरू पनि सबैजना रनर्स भोलिन्टियर्सहरू यता आइदिनु होला। 50 हप्ता, 100 हप्ता, त्यसै गरी 200 हप्ता अनि सुज हामीले डिस्ट्रिब्युट गर्न गइरहेछौँ। 20 हप्ताको लागि हाम्रो यसमा नाम आइसकेको छ। अब क्रमबद्ध रूपमा म यो नाम वाचन गर्न गइरहेको छु। वाचन गर्ने क्रममा हाम्रो यस धरान युके समाजका अध्यक्ष रमेश लिम्बूज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ल, टी सर्ट 20 हप्ताको पाउनुहुने रनर्सहरू 15,513 सृष्टि तामाङ अगाडि आइदिनु होला आफ्नो 20 हप्ता टी सर्ट रिसिभ गर्नलाई। त्यसै गरी आइसा लिम्बू, उर्मिला बहिनी, स्पिकर यता घुमाइदेऊ न। नेक्स्ट 14,633 सिक्कुम लिम्बू, सिक्किम लिम्बू रेडी भएर बस्नु होला। त्यसै गरी अर्को नाम भनेको 15,119 धरान रन युहाङ लिम्बू, तयारी अवस्थामा बसिदिनु होला। ल युहाङ, धन्यवाद। अब सिक्किम लिम्बू नानी जाऊ। 20 हप्ताको सकिसकेको छ। त्यसै गरी 50 हप्ताको लागि 13,803 धरान रन कोड नम्बर सेन्दिहाङ लिम्बू, सेन्दिहाङ लिम्बू अगाडि आइदिनु होला।
बनाएको छैन नि अहिले, अल्छी गर्छ क्या।
50 हप्ता। ल नेक्स्ट 100 हप्ताको लागि 13,302 समर्पण लिम्बू।
गर्नु परेन। मल्टी ट्यालेन्टेड पछि एउटा मात्रै हुन्छ क्या। अहिले चाहिँ सबै यो भाइ यता।
कतिको भएको नियमित धावक धाविका हुनुहुन्छ। त्यसै गरी अर्को नाम खुसबु राई, 13,270 धरान रन कोड नम्बर खुसबु राई, खुसबु राई। सबैजना ताली। आजको यस डिस्ट्रिब्युसन कार्यक्रम ह्याप्पी बर्थडे नेवा। खै